ॐनमशिवाय, हर हर महादेव। ओम जय शिव शम्भो शङ्कर भोलेनाथ, हर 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 महादेव। जय शिवशक्ति, जय शिवकाली, जय महाकाली, जय महाकाल, हर हर महादेव। हिजोबाटै दशैं सक्यो, अब सकिए जस्तै भयो दशैं चाहिँ। अनि दशैंमा सबैले थाहा छ, सबैले ठुलोको हातबाट आशीर्वाद थाप्ने हो है, आशिष दिने हो ठुलाले हैन, आशिष दिने हो। सकारात्मक भएर सबै कुरा खुसी भएर आशिष दिनुहुन्छ। त्यो चाहिँ टिकामा मात्रै हुँदैन है, टिकामा मात्रै होइन कि सधैँ सकारात्मक भएर सधैँ के हरेक दिन जसरी आज सानोलाई सम्मान दिएर टिका लाउनुहुन्छ त्यसरी नै एकदम खुसी साथ मनदेखि आनन्द निस्वार्थ भावनाले एकदम मायाका साथ हैन, सबै गरेर निस्वार्थ भावनाले टिका ग्रहण गरिदिनुहुन्छ, आशिष दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ हैन। त्यसरी नै सधैँ दिनु होला क्या, सधैँ नै सधैँ मान्नु होला त्यसरी नै। टिका नलाए पनि सधैँ आफूभन्दा सानोलाई त्यसरी साथ दिनु होला, आफूभन्दा सानोलाई होइन। सानोले पनि सम्मान गरिदिनु होला, आदर गरिदिनु होला। ठुलोबाट धेरै कुरा सिकिन्छ, पुरानो कुराबाट, पास्टबाट होइन। ठुलाले पनि सानोबाट सिक्न सक्छन्, तर सानोले पनि आदर गरिदिनु होला, सानो ठुलालाई सम्मान गरिदिनु होला। अनि त्यही हो, राम्रो कुराको सम्मान गर्नु होला, नकारात्मक र नराम्रो कुराको चाहिँ होमा हो कहिले नभन्नु होला, आफूभन्दा ठुलो भयो भन्दैमा होइन। त्यही हो, सत्यको लागि नै उभियौँ, राम्रो कुराको लागि चाहिँ सम्मान गरौँ, साथ दिउँ, ठुलाको नि सुनौ कुरा होइन, राम्रो कुरा सुनौ, नराम्रो कुरा चाहिँ नसुनौ। अनि त्यही हो, ठुलाले चाहिँ सधैँ साथ दिनु पर्यो, ठुलाले सानोलाई सधैँ आशिष, माया, हौसला, साथ, ज्ञान दिनु पर्यो, आफ्नो एक्सपिरियन्सहरू सबै दिनु पर्यो। त्यही नै भन्न चाहन्छु। मेन त अब टिका सक्यो, टिका सकिने बित्तिकै फेरि त्यही होइन, आज चाहिँ खुसी शान्ति मजाले रमाएर खुसी उल्लासका साथ मनाउनुहुन्छ, आशिष दिनुहुन्छ, मिल्नुहुन्छ होइन। सधैँ मिल्नुहोस्, सधैँ मिल्नुपर्छ, सधैँ जोडिनुपर्छ। त्यो सधैँको लागि भनेर सिकाउन खोजेको हो खासै गऱ्यो भने एक दिन मात्रै मान्नुहुन्छ होइन, त्यो नहोस्, सधैँ सम्मान भएर एक भएर बाँचौँ, हाँसी खुसी बाँचौँ, त्यही नै हो दसैँको मूल भाव। त्यही। ओम नमः शिवाय, सबैलाई सम्मान गरौँ। ओम नमः शिवाय, हर हर महादेव, ओम नमः शिवाय।